जलवायुको समस्या विश्वभर प्रमुख चुनौतीको रूपमा खडा भएको छ। यसबारे विश्व समुदाय नै चिन्तित भएको देखिन्छ, तर सरकारले भर्खरै ल्याएको नीति तथा कार्यक्रममा वन तथा वातावरण संरक्षणको लागि भनेर कुनै कार्यक्रम समावेश नै छैन। मानव जीवनसँग जोडिएको संवेदनशील विषय सरकारको योजनामै नसमेटिनु दुखद भएको सरकारवालाहरू बताउँछन्।
र दुःख लाग्छ, किनकि अहिले पनि नीति कार्यक्रमको त्यो सबै ढड्डा हेर्ने हो भने वन भन्ने शब्द एक ठाउँमा सम्बोधन गरिएको छ, जुन कि जलवायु परिवर्तनको असर बढाउने हिसाबबाट चाहिँ वैज्ञानिक वनको सुरुवात गरेको छ सरकारले। अब त्यसैलाई बढावा दिने गरी चाहिँ काठ बेचेर चाहिँ देशमा समृद्धि ल्याउने भन्ने हिसाबले त्यत्रो नीति कार्यक्रममा वैज्ञानिक वन भन्ने शब्दलाई मात्रै हाइलाइट गरिएको छ।
नेपालभर 22,000 सामुदायिक वन रहेको छ, जुन केवल समुदायको प्रयासमा संरक्षित छ। वनलाई व्यवसायसँग जोड्न सरकारले केवल जंगल फडानी र काठ निर्यातको वैकल्पिक बाटो मात्र अपनाएको छ। जडीबुटी लगाउने, फलफूल रोप्ने जस्ता व्यावसायिक खेतीतिर सरकारको ध्यान गएको देखिँदैन।
राष्ट्रले ल्याएको समृद्ध नेपाल, सुखी नेपालको कल्पना जुन छ, सङ्कल्प छ, त्यो सङ्कल्पलाई टेवा दिनको लागि वन क्षेत्रमा बजेटै छुट्दैन। समुदायलाई सशक्तिकरण गर्ने गरी सामुदायिक वन उपभोक्ता समूह भनेर समुदायमा आधारित सङ्गठन भनेर बजेट छुट्दैन, होइन? त्यहाँ भएको चाहिँ वन्यजन्तुहरूको संरक्षणमा समुदायले पुर्याएको योगदानको रिकग्नाइज हुँदैन, पर्यटनको लागि बजेट छुट्दैन भने त त्यसले त समृद्धिमा पुरा दिन सक्दैन नि।
वातावरण जस्तो संवेदनशील विषयमा सरकारको ध्यान नजाँदा जोखिम बढ्दै गएको छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।